ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
ल हुन्छ, सबलाई जयमसीह अनि नमस्कार छ। सबैभन्दा त परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। प्रभुको वचनले भन्छ कि हरेक कुरामा धन्यवाद चढाउँ, त्यसकारण हामी प्रभुलाई धन्यवाद दिनेछौँ। यदि प्रभुले हामीलाई सहायता नगर्नुभएको भए सायद आज हामी यो दिन देख्ने थिएनौँ होला। प्रभुको अनुग्रह, प्रभुको कृपाले आज यो समय प्रभुले दिनुभएको छ। प्रभुलाई हामी धन्यवाद दिन चाहन्छु। र साथसाथै जति पनि आजको यो समयमा यस साँचो शान्ति ब्याप्टिस्ट मण्डलीको निमन्त्रणलाई, व्यक्तिगत तर्फबाट निमन्त्रणलाई स्वीकार गरिकन तपाईँहरूको आफ्नो समय व्यस्तता भए तापनि यो समयलाई, यो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ, सबलाई धन्यवाद दिन चाहन्छु। र आशा गर्छु कि यो समय व्यर्थमा जाने छैन। हामी केही कुरा सिक्नेछौँ, केही परमेश्वरबाट आशिष पाएर हामी फर्कनेछौँ। कृपया केही समय मिनट जति तपाईँले चाहिँ धैर्यता गरिदिनुहोस्। फेरि पनि हामी अझ केही नाटकहरू छ, कृपया तपाईँले चाहिँ एकदमै धैर्य साथ सुनिदिनुहोस् र बसिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। विशेष गरी सायद यो मण्डलीमा तपाईँले चाहिँ अलिकति सायद अब किन नाचगान गरिँदैन, किन छैन त्यो प्रकारको तपाईँको माझमा, तपाईँको हृदयमा, कन्सेप्टमा सोचिरहनु भएको छ होला। तर अन्य चर्चमा चाहिँ एकदमै नाच्नुहुन्छ, एकदमै त्यो गर्नुहोस्, त्यो गर्नुहोस्, एकदमै आवाजले त्यो प्रकारको सोचमा तपाईँको दिमागमा सायद त्यो मन मस्तिष्कमा परिसक्यो होला। तर विशेष गरी आज भर्खरै हाम्रो सरिता दिदीले चाहिँ विशेष गरी चाहिँ एउटा क्रिसमसको अर्थ के हो त, त्यसको विषयमा चाहिँ हाम्रो कविताद्वारा एउटा जुन एउटा लेखद्वारा चाहिँ स्पष्ट पारिदिनु भइसकेको छ। त्यसकारण जतिले गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, हामी त्यसमा विरोध गर्ने छैनौँ नै। तर विशेष गरी चाहिँ क्रिसमस के हो त, होइन, क्रिसमसको अर्थ के हो त, हामी क्रिसमस चाहिँ किन मनाउँछौँ, त्यसको विषयमा चाहिँ आज हामी डिटेलली केही कुरा मैले पाएको आशिष अनुसार म तपाईँको बिचमा बाँड्न गइरहेको छु। कृपया सबैजना आफ्नो ठाउँबाट उभिदिनु होला। हामी एउटा पद पढेर आजको यो समयलाई छोटो वचनलाई हामी हेर्न गइरहेका छौँ। कृपया सबैजना आफ्नो ठाउँबाट उभिदिनु होला। हुन्छ, म पद पढ्न चाहन्छु। यशैया 7 अध्यायको 14 पदलाई म पढ्न चाहन्छु। यशैया 7 अध्यायको 14 पद पढ्न चाहन्छु। यसरी लेखिएको छ, यशैया 7 अध्यायको 14 पद। यसकारण प्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ, हेर एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछन् र उसको नाम इम्मानुएल राख्नेछिन्। आमेन। छोटो प्रार्थना गर्न चाहन्छु है। धन्यवाद छ परमेश्वर, यो सुन्दर दिन, सुन्दर समयको लागि। एउटा खुसीको दिनमा प्रभु तपाईँले दोहोऱ्याइकन ल्याउनु भएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। आज विशेष गरी क्रिसमस के हो, क्रिसमसको अर्थ के हो, क्रिसमसको उद्देश्य के हो भन्ने विषयबाट हामी केही कुरा सिक्न गइरहेका छौँ। जतिले प्रभु तपाईँले दिनुभएको छ त्यो कुरा सिकाउनमा प्रभु तपाईँ रहनुहोस्, हामी सुन्नेमा पनि तपाईँ रहनुहोस्, ताकि यो सङ्गति एउटा आशीमय बनिकन फर्कन सक्छौँ भनेको प्रार्थना चाहिँ छोटो बिन्ती माग्छु प्रभु येशु ख्रीष्टको नाम, आमेन। हुन्छ, कृपया सबैजना बसिदिनु होला। कृपया शान्त रहनु होला है। छोटो, म धेरै लामो समय लिने छैन, छोटो म परमेश्वरको वचन बाँड्नेछु। एउटा क्रिसमस के हो, क्रिसमसको अर्थ के हो, क्रिसमसको उद्देश्य के हो भन्ने विषयबाट आज तपाईँहरूको माझमा मैले पाएको आशिष म बाँड्न चाहन्छु। विश्वमा क्रिसमस डिसेम्बर 25 र नेपालीमा पुस 10 गते चाहिँ विभिन्न तरिकाले मनाउने गरिन्छ। हामीलाई थाहा छैन। यो पुस महिना अनि डिसेम्बर नजिक नजिक आइसकेपछि तपाईँले विभिन्न ठाउँहरूमा चाहिँ पसलमा चाहिँ क्रिसमसको ट्रीहरू बेचिरहेको कुरा अनि विभिन्न प्रकारको लुगाहरू, टोपीहरू, विभिन्न प्रकारको चाहिँ एउटा माहौल होइन, त्यो प्रकारको हामी हेर्न सक्छौँ। अनि विशेष गरी कतिले चाहिँ क्रिसमसलाई चाहिँ नाचेर मनाइन्छ, कतिले गाएर मनाउँछ, कतिले खाएर मनाउँछ, कतिले क्रिसमसको ट्री राखेर मनाउँछ, कतिले चाहिँ केही दिएर होइन, केही गिफ्ट दिएर चाहिँ मनाउनुहुन्छ होइन।
कतिले उद्देश्य साथ मनाउनुहुन्छ त कतिले रमाइलोको लागि पनि मनाउनुहुन्छ, हैन? मलाई लाग्छ कि अहिले ठमेल एरियामा विभिन्न तरिकाले सायद मनाइरहेको छन् होला, मनाउनुहुन्छ होला, हैन? विभिन्न ठाउँहरूमा चाहिँ मनाउनुहुन्छ होला। कतिले मनाइरहेको छ, कतिले एउटा रमाइलोको लागि पनि मनाइरहेका छन् र मनाइरहेका छन् र मनाइरहेका पनि हामी देख्न सक्छौँ। तर हामी क्रिसमस के हो, क्रिसमस कसरी मनाइन्छ, क्रिसमसको अर्थ के हो भन्ने विषयबाट आज हामी यो खण्डबाट हामी केही कुरा संक्षिप्त रूपमा हामी हेर्नेछौँ। भर्खरै हामीले पढ्यौँ कि यशायाह 7 अध्यायको 14 पदमा यसरी लेखिएको छ, यसकारण प्रभु आफूले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इम्मानुएल राख्नेछिन्। यो खण्ड छ नि प्रिय मित्रहरू, पहिला नै एउटा भविष्यवाणी गरेको थियो। अनि आज हामीलाई थाहा छ कि नेपालमा विभिन्न प्रकारको भविष्यवाणी गरिरहेका छन्। यति सालमा भूकम्प जान्छ, यति सालमा रोग लाग्छ, यति सालमा यो हुन्छ। अझ हामी हेर्छौँ कि एउटा भविष्यवक्ताहरूले चाहिँ गर्ने चाहिँ हेर्छौँ कि अब रवि लामिछानेको विषयमा, विभिन्न प्रकारको नेताहरूको विषयमा चाहिँ होइन, यो प्रकारको चाहिँ यो हुनेछ, त्यो हुनेछ, यी प्रकार विभिन्न प्रकारको एउटा भविष्यवाणी गरिरहेको हामी देख्न सक्छौँ, सुन्न सक्छौँ, सञ्चारको माध्यमबाट हामी सुन्न सक्छौँ, होइन? अनि कति सफल भएको छ, कति सफल भएको छैन, हैन? कतिले भविष्यवाणी गर्नुहुन्छ कि यो सालमा चाहिँ यति सालमा चाहिँ अब भूकम्प जानेछ, यो सालमा यति सालमा चाहिँ अब चाहिँ विभिन्न प्रकार दुर्घटना हुनेछ, यो प्रकार विभिन्न प्रकार भविष्यवाणी गरिरहेको छ, हैन? हामी सोसल मिडियामा, सञ्चार माध्यममा हामी त्यो कुरा देख्न सक्छौँ, सुन्न सक्छौँ, हामी हेर्न सक्छौँ, हैन? तर कति पुरा भएको छ र कति चाहिँ पुरा भइरहेको छैन। तर विशेष गरी यहाँ हेर्छौँ कि परमेश्वरले चाहिँ एउटा भविष्यवाणी यहाँ देख्न सक्छौँ, हैन? त्यो भविष्यवाणी के छ भन्दाखेरि एकजना कन्या केटी, हैन, जो चाहिँ एकजना कन्या केटीबाट एउटा छोरा चाहिँ जन्मनेछ। त्यो कन्या चाहिँ एउटा गर्भवती हुनेछ, हैन? जो विवाह नगरिकन नि सुरुमै के हुनेछ, ऊ चाहिँ गर्भवती हुनेछ, हैन? र उसले चाहिँ एउटा छोरा जन्माउनेछन्, जसको अर्थ हुन्छ कि इम्मानुएल, जसको अर्थ चाहिँ परमेश्वर हामीसँग। जुन उहाँले भविष्यवाणी गर्नुभयो नि, त्यो अवश्य पुरा भएको छ, जुन 100% उहाँले पुरा गर्नुभएको छ। किनकि हाम्रो परमेश्वर झुट बोल्न नसक्ने परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि झुट बोल्नुहुन्न। जुन उहाँले प्रतिज्ञा गर्नुहुन्छ, बाचा गर्नुहुन्छ, त्यो अवश्य पुरा भएर छोड्नेछ। अनि जुन भविष्यवाणी उहाँले गर्नुभयो नि, एउटा कन्या केटीबाट एकजना छोरा जन्मनेछ, एउटा पुत्र जन्मनेछ, एउटा बालक जन्मनेछ, जुन उहाँले भविष्यवाणी गर्नुभएको थियो। जुन भविष्यवाणी गरिसकेपछि हामी थाहा छ कि त्यो भविष्यवाणी के भएको छ, पुरा भएको छ। मत्ती 1 अध्यायको भर्खरै हाम्रो मसेजले पढ्नु भइसकेको छ अघि नै, अघिल्लो समयमा। छोटकरीमा मत्ती 1 अध्यायको 18 देखि केही भाग पढ्न गइरहेको छु। जुन पुरानो करारमा जुन भविष्यवाणी गरेको थियो, अब नयाँ करारमा चाहिँ साँच्चै नै प्रभु येशू ख्रीष्ट चाहिँ बालकको रूपमा चाहिँ उहाँ जन्मिनु भएको छ। मत्ती 1 अध्यायको 18 देखि यसरी लेखिएको छ 24 सम्म। अब येशु ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुबाट पहिले उनी चाहिँ पवित्र आत्मापतिबाट गर्भवती भएकी थिइन्। तर उनका पति युसुफले धर्मी मानिस भएको हुनाले र जनताका सामु उनलाई प्रकट गर्न नचाहेको हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। र जब तिनले यो कुराहरूका विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे, युसुफ दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाट हुनुहुन्छ, अनि उनले पुत्र जन्माउनेछ र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई चाहिँ तिनीहरूको पापहरूबाट मुक्त गर्नेछ। अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको थियो। हेर, कन्या गर्भवती हुनेछन् र एउटा पुत्र जन्माउनेछन् अनि तिनीहरूले चाहिँ उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। तब युसुफले निन्द्राबाट ब्युझेर प्रभुका दूतले तिनलाई आज्ञा दिए मुताबिक गरे र आफ्नै पत्नीलाई आफू कहाँ ल्याए। अनि जबसम्म उनले आफ्ना जेठा छोरा जन्माएनन् तबसम्म उनीसँग सहवास गरेनन्। अनि तिनले उहाँको नाम येशू राखे। बुझ्नुहोस् कि अब मरियम विवाह गर्नुभन्दा अगाडि उसको पेटमा एउटा बच्चा छ जो पवित्र आत्माद्वारा चाहिँ गर्भवती भएकी थिए। अनि यो कुरा सुन्ने बित्तिकै उसको मगनी गर्न लागेको जुन युसुफले चाहिँ त्यो कुरा थाहा पाउँछ, हैन? थाहा पाइसकेपछि अब चाहिँ उसले चाहिँ के गर्छ? किनकि युसुफ एउटा धर्मी व्यक्ति, हैन? कसरी त्यो श्रीमतीलाई, त्यो एउटा स्त्रीलाई चाहिँ जो चाहिँ बच्चा पेटमा छ कसरी म स्वीकार गर्न सक्छु त, हैन? किनकि समाजले मलाई के भन्छ, हैन? समाजले मलाई छिछि गर्छ, दूर दूर गर्छ, म कसरी स्वीकार गर्न सक्छु त? अनि उसले सोच्यो कि अब चाहिँ म यो बच्चालाई गुप्तमै त्यागिदिने, हैन, म मारिदिनेछु। त्यो विचार युसुफमा आयो, किनकि यो धर्मी मानिस थियो, हैन? सबैले उसले चाहिँ आदर गर्थ्यो होला, माया गर्थ्यो होला, मान सम्मान पाउँथ्यो होला, इज्जत पाएको व्यक्ति थियो होला। तर युसुफले चाहिँ जब हामी हेर्छौँ कि त्यहाँ चाहिँ हेर्छौँ कि अब चाहिँ जुन मरियम चाहिँ उसको पेटमा चाहिँ बच्चा छ भन्ने कुरा थाहा पाउने बित्तिकै अब चाहिँ फ्यालिदिने, होइन? अब आजभोलि संसारमा नेपालमा विभिन्न क्षेत्रमा चाहिँ गर्भपतन, होइन, एकदमै हेडलाइटमा राखेको हुन्छ कि सुरक्षित गर्भपतन, होइन भनेर चाहिँ तपाईँ चोक चोकमा विभिन्न ठाउँहरूमा चाहिँ हस्पिटल देख्न सक्नुहुन्छ। त्यो वास्तवमा एक प्रकारको पाप, एक प्रकारको पाप। गर्भपतनको विषयमा तपाईँले हेर्नुहुन्छ कि विभिन्न माध्यमले चाहिँ गर्भपतन गर्नुहुन्छ। मैले केही महिना केही वर्ष अगाडि एउटा गर्भपतन भनेको के हो, होइन भन्ने सिक्ने अवसर पाएँ। यो एक प्रकारको एउटा पाप। अनि युसुफले पनि अब गर्भमै त्यागिदिने एउटा सोच गरेको थियो, तर प्रभुको दूत आएर चाहिँ युसुफ, हे युसुफ, हे दाउदको छोरा, तिमी आफ्नी पत्नीलाई चाहिँ आफूलाई स्वीकार, किनकि ऊ पवित्र आत्माबाट गर्भवती भएको छ र उसले चाहिँ एउटा छोरा जन्माउनेछन् र जसको अर्थ हुन्छ कि परमेश्वर हामीसँग। अब टाढा टाढा जानुपर्ने छैन प्रभुलाई भेट्नको निम्ति, तपाईँको नजिक हुनुहुन्छ। अनि यो कुरा चाहिँ परमेश्वरले जुन भविष्यवाणी गर्नुभएको छ त्यो एउटा पुरा भएको छ। अनि ज्योतिषीहरू, गोठालाहरू त्यो बालकलाई एकदमै आनन्द साथ हेर्न आउनुहुन्छ। मत्ती 2 अध्यायको 10 पद र 11 पद। मत्ती 2 अध्यायको 10, 9, 10 र 11 पद। अनि त्यस तारालाई देखेर उनीहरू अति ठुलो आनन्दले हर्षित भए। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखेर भुइँमा घोप्टिएर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तहरू खोली उनले चाहिँ उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्ध रस। होइन, अब चाहिँ ज्योतिषीहरू चाहिँ त्यो बालक जन्मिएको ठाउँमा चाहिँ जानुहुन्छ, होइन? अनि जानिसकेपछि बुझ्नुहोस् कि त्यो बालक चाहिँ दुधमा सुतिरहेको कुरा देख्नुहुन्छ। देखिसकेपछि ती ज्योतिषीहरू, ती गोठालाहरू एकदमै आनन्दितले, एकदमै खुसीले हर्ष मनाएका हामी देख्न सक्छौँ। अब छोटकरीमा म तपाईँलाई यो खण्डमा जुन बालकको कुरा निकालेको छ नि, येशु ख्रीष्ट परमेश्वर बालकको रूपमा किन चाहिँ जन्मिनु भयो त, होइन? किन चाहिँ उहाँ चाहिँ यो संसारमा बालकको रूपमा आउनुभयो? किन चाहिँ स्वर्गदेखि चाहिँ किन चाहिँ उहाँ चाहिँ संसारमा चाहिँ आउनुभयो त? म तपाईँलाई तीनवटा कुरा दिन चाहन्छु। येशु ख्रीष्ट बालकको रूपमा किन चाहिँ जन्मिनु भयो? किन चाहिँ येशु ख्रीष्ट चाहिँ बालककै रूपमा आउनु पर्यो त? जो चाहिँ स्वर्ग जस्तो सुख सम्पन्न ठाउँमा चाहिँ ठाउँ छोडेर चाहिँ किन संसारमा चाहिँ आउनुभयो त? किन बालकको रूपमा आउनुभयो त? तीनवटा कुरा दिन चाहन्छु। एकजना गायक भनौँ, तपाईँ थाहा छ कि एडिन दिवान, होइन? जुन उहाँले चाहिँ क्रिसमस एउटा उहाँले चाहिँ गीत चाहिँ एकदमै आशिषपूर्ण गाउनुहुन्छ, बजाउनुहुन्छ, होइन? एकदमै उहाँको गीत सुन्दाखेरि आनन्द लाग्छ, होइन? तपाईँ युट्युबमा, होइन, त्यो एडेन दिवानको भजन सुन्दा कति आनन्द लाग्छ है। अनि जुन उहाँले चाहिँ एउटा येशु ख्रीष्ट चाहिँ किन चाहिँ एउटा बालकको रूपमा जन्मिनु भयो त? उहाँले तीनवटा कारण दिनुभएको छ जुन म आफूले एउटा आशिष पाएको छु। पहिलो कारण चाहिँ किन चाहिँ उहाँ चाहिँ येशु ख्रीष्ट चाहिँ एउटा बालकको रूपमा जन्मिनु भयो, किन चाहिँ उहाँ संसारमा आउनुभयो भन्दाखेरि पहिलो कारण चाहिँ उत्पत्ति 3:15 के लेखिएको छ? उत्पत्ति 3:15 के लेखिएको छ? उत्पत्ति 3:15, अनि तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो सन्तान त्यसको सन्तानको बिचमा म दुश्मनी हाल्नेछु, उसले तेरो टाउको कुल्चाउनेछ र तैँले उसको कुर्कुच्चा दस्नेछ। येशु ख्रीष्ट चाहिँ बालकको रूपमा किन चाहिँ जन्मिनु भयो भन्दाखेरि किनकि उहाँले शैतानको टाउको कुल्चिनु थियो। शैतान भन्ने बित्तिकै शैतान भन्न मन लाग्दैन होला। शैतान भनेको चाहिँ एक चाहिँ पतित स्वर्गदूत जो चाहिँ आफूले आफूलाई घमण्ड गर्न खोज्यो, हैन? म नै परमेश्वर हुन सक्छु, म नै जुन स्थानमा प्रभु हुनुहुन्छ त्यही ठाउँमा बस्न सक्छु भन्ने एउटा घमण्ड गरिएको थियो। अनि त्यही शैतान भनेको चाहिँ जो चाहिँ पतित स्वर्गदूत जसलाई हामी शैतान भन्छौँ। अनि येशु ख्रीष्ट चाहिँ यो संसारमा चाहिँ बालकको रूपमा किन जन्मियो भन्दाखेरि किनकि शैतानको टाउको कुल्चाउनु थियो। यसै कारण उहाँ चाहिँ बालकको रूपमा जन्मिनु भयो र उहाँ चाहिँ यो संसारमा आउनुभयो। दोस्रो के थियो भन्दाखेरि उहाँले व्यवस्था पुरा गर्नु थियो। उहाँले व्यवस्था पुरा गर्नु थियो। बुझ्नुहोस् कि इतिहासमा के थियो भन्दाखेरि ती फरिसीहरू, ती सादुसीहरू, ती यहुदीहरू के थियो भन्दाखेरि व्यवस्थाको 5वटा पुस्तक छ नि, उत्पत्ति, प्रस्थान, लेवी, ग्रन्थी, यी पुस्तकहरू छ नि, एकदमै कण्ठ पार्ने हुन्थ्यो कि उनीहरू, हैन? त्यो व्यवस्थालाई यति मान्थ्यो कि, यति मान्थ्यो, हैन? यदि कुनै पनि भेडा बाख्रा खाल्टोमा यदि खसेछ भने पनि, यदि विश्रामको दिन परेको छ भने, यदि विश्रामको दिन परेको छ भने त्यो भेडा खसे तापनि निकाल्न नचाहने त्यो प्रकारको व्यवस्था थियो उनीहरूको जीवनमा, हैन? अनि त्यो व्यवस्था पालना गर्दा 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 गर्दै, हैन, जस्तै कि यस्तो प्रकारको व्यवस्था थियो कि यदि व्यभिचारमा पक्राउ परेको व्यक्तिलाई कुनै व्यक्तिले देखेछ भने व्यवस्थाको यो पुस्तकमा लेखिएको छ कि सबैले ढुङ्गाले हिर्काएर मार्नु भन्ने कुरा त्यो प्रकारको व्यवस्था थियो त्यो समयमा। सायद आज तपाईँहरूको जीवनमा पनि एउटा व्यवस्था छ होला, नियम छ होला। प्रभुलाई प्रशंसा पार्न चाहिँ म आज लसुन खान्न, आज प्याज खान्न, आज मासु खान्न, किनकि मेरो व्रत छ। त्यो प्रकारको तपाईँको हृदयमा एउटा व्यवस्था छ होला, त्यो नियम छ होला, जुन तपाईँले पालना गर्दा गर्दै थकित भइसक्यो होला, जुन कारणले गर्दा तपाईँको जीवन नै शिथिल भइसकेको थियो होला। सायद आज तपाईँको जीवनमा त्यो व्यवस्था, त्यो नियम छ होला, होइन? तर बुझ्नुहोस् कि हो त्यो समय पनि एउटा व्यवस्था थियो, जुन व्यवस्था पालना गर्दा गर्दा कति थकित भइरहेको थियो, जुन व्यवस्था पालना गर्न सकिरहेको थिएन। हाम्रो परमेश्वर जुन येशु ख्रीष्ट व्यवस्था पुरा गर्न आउनुभयो। मत्ती 5:17 पढ्छौँ, के लेखेको छ? मत्ती 5:17 म चाहिँ व्यवस्था अथवा भविष्यवक्ता रद्द गर्न आएको हुँ भनी नसम्झ, म रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ। अनि येशु ख्रीष्ट यो संसारमा चाहिँ किन आउनुभयो? येशु ख्रीष्ट यो संसारमा चाहिँ बालक रूपमा किन आउनुभयो भन्दाखेरि किनकि उहाँले व्यवस्था पुरा गर्न थियो। तेस्रो कुरा किन चाहिँ येशु ख्रीष्ट चाहिँ यो संसारमा बालक रूपमा जन्मिनु भयो भन्दाखेरि किनकि येशु ख्रीष्ट दाउदको वंशबाट जन्मिनु थियो। त्यसै कारण येशु ख्रीष्ट चाहिँ बालकको रूपमा चाहिँ यो संसारमा जन्मिनु भयो। मत्ती 1 अध्यायको 1 देखि 17 सम्म पढ्छौँ, त्यहाँ चाहिँ येशु ख्रीष्टको वंशावलीको चरित्र, वंशावलीको जीवन हामी देख्न सक्छौँ। मत्ती 1 अध्यायको 1 देखि अब्राहमका पुत्र, दाउदका पुत्र येशु ख्रीष्टको वंशावलीको पुस्तक भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ मत्ती 1 अध्यायको कन्टिन्यू त्यहाँ लेखिएको छ। त्यसकारण येशु ख्रीष्ट चाहिँ बालक रूपमा किन जन्मिनु भयो भन्दाखेरि पहिलो कारण यो कि शैतानको टाउको कुल्चिन, दोस्रो कुरा उहाँले व्यवस्था पुरा गर्न, तेस्रो कुरा येशु ख्रीष्ट चाहिँ दाउदको वंशबाट जन्मिनु थियो। त्यसै कारण उहाँ चाहिँ एउटा बालकको रूपमा जन्मिनु भयो। यसै कारण उहाँ चाहिँ स्वर्गदेखि यो संसारमा चाहिँ एउटा मरियमको कोखबाट चाहिँ उहाँ चाहिँ जन्मिनु भयो। तर प्रश्न छ, किन उहाँ जन्मिनु भयो त? येशु ख्रीष्ट किन चाहिँ यो संसारमा आउनुभयो त? जो चाहिँ स्वर्ग जस्तो ठाउँ, एउटा महिमित त्यो ठाउँलाई छोडेर किन यो संसारमा आउनुभयो त?
किन आउनुभयो? किन उहाँ चाहिँ बालक रूपमा आउनुभयो त यो संसारमा? एउटा कारण, किनकि हामीलाई खोज्न उहाँ आउनुभयो। किनकि उहाँ हामीलाई खोज्नको निम्ति उहाँ आउनुभयो। एक समयमा तपाईँ र म हराएका थियौँ। हराएको अर्थ यो हो कि म को हुँ, मेरो जीवनको उद्देश्य के हो, असल र खराबको ज्ञान छुट्याउने ज्ञान कहाँबाट आउँछ र म मरेपछि मेरो आत्मा कहाँ जान्छ, त्यो कुरा चाहिँ स्पष्ट रूपमा थाहा नहुने। के आज तपाईँलाई थाहा छ म को हुँ, म कहाँबाट आयो? आफैले प्रश्न गर्नुहोस् कि म को हुँ, म कहाँबाट आएँ, अनि यो संसारमा, यो धरतीमा म किन जीवित छु, यो जीवित रहनुको उद्देश्य के छ, के तपाईँलाई थाहा छ? एउटा सानो चिया खाने कपको बनाउने व्यक्तिको एउटा उद्देश्य छ, होइन? त्यो भुइँमा खसेपछि फुट्छ, चराचुरुङ हुन्छ, तर पनि बनाउने व्यक्तिले एउटा उद्देश्य छ, होइन? त्यो चाहिँ चिया खानको लागि बनाएको थियो। बुझ्नुहोस् कि हाम्रो शरीर अङ्ग अङ्ग नसा सास सबै भएको किन चाहिँ प्रभुले चाहिँ किन चाहिँ यो धरतीमा हामी जीवित छौँ? के तपाईँलाई थाहा छ? मेरो जीवनको उद्देश्य के हो, के तपाईँलाई थाहा छ? खानु पिउनु रमाइलो गर्नु के त्यो मात्र हो त? वास्तवमा यो धरतीमा म जीवित किन छु, यसको उद्देश्य के हो, के तपाईँलाई थाहा छ? अनि विशेष गरी एउटा असल र खराबको ज्ञान छुट्याउने ज्ञान कहाँबाट आउँछ त? अनि के तपाईँलाई थाहा छ मरेपछि तपाईँको आत्मा कहाँ जान्छ, के तपाईँलाई थाहा छ? यदि यी चारवटा प्रश्न यदि आजसम्म पनि तपाईँले ठिक पक्का रूपमा यदि तपाईँले जान्नुभएको छैन भने तपाईँ एक समय हराएका व्यक्ति हुनुहुन्छ अनि एक म पनि। त्यही हराएको व्यक्तिलाई चाहिँ खोज्नको निम्ति चाहिँ येशू ख्रीष्ट यो संसार स्वर्गदेखि संसारमा बालकको रूपमा आउनुभएको छ। लुका 1 अध्यायको लुका 19:10 के लेखिएको छ? लुका 19:10 पदमा, लुका 19:10 पदमा, किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। उहाँ चाहिँ एउटा उद्देश्य नभएको जस्तै जिएको जीवन चाहनुहुन्न, उहाँले उद्देश्य राखेर जीवन जिएको चाह गर्नुहुन्छ। अनि मेरो आत्मा कहाँ जान्छ, मरेपछि मेरो आत्मा कहाँ जान्छ, अन्यथा भएको जीवन होइन, तर पक्का रूपमा थाहा भएको उहाँ चाह गर्नुहुन्छ। त्यसै कारण उहाँ चाहिँ हराएकोलाई खोज्न र एउटा मुक्त दिनको निम्ति उहाँ आउनुभएको छ। त्यो भनेको मुक्त भनेको मुक्ति दिनको निम्ति उहाँ आउनुभएको छ। त्यसकारण पहिलो कारण हेरौँ कि येशु ख्रीष्ट यो संसारमा किन चाहिँ आउनुभयो। पहिलो कारण हामीलाई खोज्न, किनकि एक समयमा हामी हराएका थियौँ। दोस्रो चाहिँ किन चाहिँ उहाँ चाहिँ संसारमा आउनु भएन कि हामीलाई बचाउन। पहिलो कुरा खोज्न, दोस्रो कुरा हामीलाई बचाउन। एक समयमा हामी केमा मरेको थियो भन्दाखेरि पाप र अपराधमा मरेका थियौँ। एक समय तपाईँ अनि म, हामी सबैजना एक समयमा पाप र अपराधमा मरेका थियौँ। एफिसी 2 अध्यायको 1-3 के लेखिएको छ? एफिसी 2 अध्यायको 1-3 सम्म हामी केमा मरेका थियौँ सुरुमा यसो लेख्छ, अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकालाई, होइन, हामी एक समय अपराध र पापहरूमा मरेकालाई उहाँले जीवित पारिदिनु भयो र ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्माअनुसार हिँड्थ्यो जसले अहिले ती आज्ञा नमान्ने सन्तानमाथि काम गर्छ। तिनीहरूकै बिचमा हामी सबैले शरीर र मनका लालच पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायो र स्वभावैले हामी पनि अरू केही क्रोध जस्तै क्रोधका सन्तान चाहिँ थियौँ। हामी एक समयमा हामी पापमा मरेका, हामी एक समयमा चाहिँ अपराधमा मरेका थियौँ। होइन, झुट बोल्नु हाम्रो निम्ति एउटा सामान्य कुरा लाग्छ, अरूलाई हत्या गर्नु सामान्य जस्तो लाग्छ, अरूलाई डाहा गर्नु एउटा सामान्य जस्तो लाग्छ। हामी त्यसरी हुर्केको थियो हामी सुरुमा, होइन? त्यसकारण बाइबलले भन्छ कि हामी एक समयमा चाहिँ हराएको थियो, एक समयमा पाप र अपराधमा मरेका थियो। त्यही हराएको पाप र अपराधमा मरेको व्यक्तिलाई चाहिँ उहाँ चाहिँ संसारमा स्वर्गदेखि चाहिँ उहाँ बचाउनु आउनुभएको छ। तेस्रो कारण उहाँ किन संसारमा आउनुभयो भन्दाखेरि तेस्रो कारण पापले गर्दा तोडिएको सम्बन्ध मिलाप गर्न र मुक्ति दिन र हामीलाई पापबाट छुटकारा दिन चाहिँ उहाँ चाहिँ संसारमा स्वर्गदेखि आउनुभएको छ। के को निम्ति? तोडिएको सम्बन्धलाई, भट्किएको सम्बन्धलाई फेरि पनि जोड्न, मुक्त गर्न र पापबाट छुटकारा दिन चाहिँ उहाँ चाहिँ स्वर्गदेखि संसारमा मानवको रूपमा उहाँ आउनुभएको छ। किनकि बाइबलले भन्छ कि रोमी 3:23 भन्छ कि सबैले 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 पाप गरेका छन्, चाहे राजा होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, विश्वको जुनसुकै देशका व्यक्तिहरू किन नहोस्, विश्वको एकदमै धनी व्यक्ति किन नहोस्, सबैले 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 पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। प्रश्न छ, तपाईँले प्रश्न गर्नुहुन्छ होला, कसरी म पापमा हुर्किएँ, किन मैले पाप गरेँ, केमा मैले पाप गरेँ, मैले झुट बोलेको छैन, मान्छेलाई हत्या गरेको छैन, किन म पापी भएँ, कसरी पापी भएँ भनेर तपाईँले प्रश्न गर्नुहुन्छ होला। रोमी 1 अध्यायको 18 के लेखिएको छ? रोमी 1:18 के लेखिएको छ? रोमी 1:18 18देखि, किनकि सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको प्रकट भएको छ। किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरू प्रकट भएको छ। किनकि परमेश्वरले त्यो तिनीहरूका प्रकट गर्नुभएको छ। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुण अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरको झलक देखा परेका छन्, सृष्टि गरेका कुराद्वारा जानिएका छन्। यसकारण तिनीहरूसँग कुनै बहाना छैन, किनभने परमेश्वरले जानेर पनि तिनीहरू चाहिँ उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएन, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारमा बेकमा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। बुद्धिमान छौँ भने दाबी गर्ने मूर्ख बनेर अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू, घस्ने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूकै आफ्नै इच्छाअनुसार कामुकताहरूद्वारा आफ्ना शरीरहरूलाई चाहिँ आपसमा अनादर गर्नु भनेर अशुद्धका निम्ति त्यागिदिनु भयो। तिनीहरूले चाहिँ परमेश्वरको सत्तामा झुटसँग साटेर सृष्टिकर्ताको सत्तामा जो आफ्नै सदा सर्वदा धन्य हुनुहुन्छ, तिनीहरूले चाहिँ सृष्टिको पूजा र सेवा गरे। यही कारणले गर्दा परमेश्वरले तिनीलाई चाहिँ निज कामनाहरूकै निम्ति त्यागिदिनु भयो। किनकि तिनीहरू स्त्रीलाई चाहिँ पनि स्वाभाविकै व्यवहारिक अस्वाभाविक व्यवहारसँग साटे, अनि त्यही प्रकारले पुरुषले पनि स्त्रीसित स्वाभाविक व्यवहार त्यागेर पुरुषले चाहिँ पुरुषसितै शर्मलाग्दो काम गर्दै एकअर्काप्रति आफ्नो कामुकताले जलेर आफ्नो भ्रष्ट चालको उचित दण्ड आफै चाहिँ पाए। यो खण्डबाट के देख्न सक्छौँ भन्दाखेरि स्वर्गबाट परमेश्वरको क्रोध अब प्रकट भएको छ, प्रकट हुनेछ। त्यो क्रोध छ नि, प्रभुको क्रोधबाट छ नि, त्यो क्रोधबाट छ नि प्रिय मित्रहरू, तपाईँको धन, तपाईँको पावर जतिसुकै प्रभुसँग पेश गर्नुहुन्छ नि, त्यो समयमा काम लाग्ने छैन। एउटा लुत र लुतको परिवार एक ठाउँमा चाहिँ त्यो देशमा त्यो ठाउँमा बस्न जानुभएको थियो। त्यहाँ चाहिँ एकदमै परमेश्वरको विरुद्धको जीवन जिउन थाले, एकदमै विरुद्ध। त्यसपछि प्रभुले चाहिँ आगो पठाउनु, त्यहाँ चाहिँ हरेक सास हुने प्राणी सबै मरेको छ। प्रिय मित्रहरू, हामीले सृष्टिकर्तालाई पुज्नुपर्ने ठाउँमा, हामीले सृष्टिकर्तालाई माया गर्नुपर्ने ठाउँमा, हामीले सृष्टिकर्तालाई चाहिँ पूजा र आराधना गर्नुपर्ने ठाउँमा हामीले के गर्यौँ? सृष्टि गरेको थोकलाई चाहिँ पूजा गर्यौँ। यो हो सबैभन्दा ठुलो पाप, यो हो सबैभन्दा ठुलो पाप। किनकि बनाउने व्यक्तिलाई हामीले चाहिँ पुज्नुपर्ने ठाउँमा, बनाउने व्यक्तिलाई हामी आदर गर्नुपर्ने ठाउँमा, बनाउने व्यक्तिलाई चाहिँ हामी पूजा गर्नुपर्ने ठाउँमा चाहिँ जो चाहिँ सृष्टि गरेको थोकलाई हामी थाहा छ कि सूर्यलाई हामी पूजा गर्छौँ, हामी चन्द्रमालाई पूजा गर्छौँ, हामी हिमाललाई पूजा गर्छौँ, हामी रुखलाई पूजा गर्छौँ, हामी सर्पलाई पूजा गर्छौँ, हामी ढुङ्गालाई पूजा गर्छौँ, नजानेको ईश्वरलाई माटोबाट कुदेर हामी के गर्छौँ? मन्दिर बनाउँछौँ, हामी पूजा गर्छौँ। वास्तवमा हामीले के गर्यौँ? ठिक उल्टो। कि वास्तवमा हामीले कसलाई पूजा गर्नुपर्ने थियो? त्यो सृष्टिकर्तालाई, कि जसले यो सबै कुरा बनाउनु भयो।
उहाँलाई गर्नुपर्ने थियो। तर आज के भयो थाहा छ? तपाईँ न्युजमा, सोसल मिडियामा पुरुषले पुरुषसँग विवाह गरिरहेको छ अहिले, हैन? स्त्रीले स्त्रीसँग विवाह गरिरहेको छ, हैन? अस्वाभाविक काम यो संसारमा पाप बढिरहेको छ, हैन? एकपछि अर्को पाप बढिरहेको छ, बढिरहेको छ। स्त्रीबाट पुरुष बनेको छ, पुरुषबाट स्त्री बनेको छ। जुन कुरा चाहिँ यो पाप कति लाख कति करोड खर्च गरेर चाहिँ पुरुषबाट स्त्री बनेको छ, स्त्रीबाट पुरुष बनेको छ, आफ्नो अङ्गहरू चेन्ज गरेको छ। बुझ्न सक्छौँ कि कति पाप परमेश्वरले दिनुभएको सृष्टि गर्नुभएको जुन स्वरूपलाई बङ्ग्याएर चाहिँ आफ्नै तरिकाले सृष्टिको स्वभावको रूपमा जिउन थालिरहेको छ। अनि के प्रभुको क्रोध आउने छैन? आज के भएको छ? सत्यलाई जानी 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 तापनि सत्यलाई दबाएर के गर्न थाल्यो? सृष्टि गरिएको ढोकलाई आराधना गर्न थाल्यो, आराधना गर्न थाल्यो, महिमा दिन थाल्यो, ढोक दिन थाल्यो, दण्डवत गर्न थाल्यो र भन्न थाल्यो कि हे प्रभु मलाई बचाउनुहोस्, हे प्रभु मलाई बचाउनुहोस् भनेर प्रार्थना गर्न चाहिँ अगाडि घुँडा टेक्न थालिसकेको छ। आज सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूको निम्ति चाहिँ स्वर्गबाट क्रोध प्रकट हुनेछ। त्यो क्रोधबाट कोही पनि उम्कन सक्ने छैन। तपाईँको पावरले, तपाईँको धनले, तपाईँको शक्ति, तपाईँको सामर्थ्यले त्यो पुग्ने छैन। तर खुसीको कुरा प्रिय मित्रहरू, परमेश्वर पिताले आफ्नो एकमात्र जन्माएको पुत्रलाई यो संसारमा पठाउनु भयो ताकि त्यो क्रोधबाट बाँच्न सकौँ, ताकि त्यो क्रोधबाट बाँच्न सकौँ कि उहाँले एकमात्र जन्माएको पुत्रलाई यस संसारमा पठाउनु भयो र उहाँमाथि विश्वास गर्ने कसैले पनि हैन, सबैले मुक्ति पाउन सकौँ, उद्धार पाउन सकौँ, कोही पनि नरक चाहिँ जान नपाओस् भनेर चाहिँ उहाँले चाहिँ आफ्नो प्रिय पुत्र चाहिँ संसारमा पठाउनु। यूहन्ना 3:16 के लेखिएको छ? यूहन्ना 3:16 यसो लेखिएको छ, यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले चाहिँ के पाओस्? अनन्त जीवन पाओस्। आज मात्र होइन, भोलि मात्र होइन, पर्सि मात्र होइन, वर्ष मात्र होइन, कन्टिन्यू अनलिमिटेड होइन, सधैँभरि सधैँभरि चाहिँ के अनन्त जीवन पाओस्। आज येशु ख्रीष्ट मरियमको कोखबाट जन्मिनु भयो। आज येशु ख्रीष्ट मरियमको कोखबाट जन्मिनु भयो, जो एउटा बालकको रूपमा जो स्वर्गदेखि संसारमा आउनुभयो। आज येशु ख्रीष्ट जन्मिनु भएको छ। यो खुसीको दिन। तसर्थ प्रिय मित्रहरू, आज हामी किन क्रिसमस मनाउँछौँ? यसको अर्थ के हो? यसको उद्देश्य के हो? के नाचगान गर्नु, चिच्याउनु, होहल्ला गर्नु, के त्यो हो? त्यो एक ठाउँमा छ। तर साँच्चै क्रिसमसको अर्थ भनेको त्यो हो कि एउटा आनन्दको कुरा, एउटा खुसीको कुरा, जो चाहिँ तपाईँको निम्ति, मेरो निम्ति, यो सारा संसारको निम्ति चाहिँ येशु ख्रीष्ट चाहिँ जन्मिनु भएको छ, जो मुक्तिदाता बनिकन उहाँ जन्मिनु भएको छ। अब प्रिय मित्र, तपाईँको निम्ति मेरो निम्ति कुनै पनि बलिदानको खाँचो छैन कि उहाँले सबै कुरा पुरा गरिदिनु भएको छ। हिब्रू 10 अध्यायको 11 देखि 18 के लेखेको छ? हिब्रू 10 अध्यायको 11 देखि 18 सम्म। अनि दिनौँ हरेक पुजारी सेवा गर्दै र घरि घरि एकै प्रकारका बलिदानहरू चढाउँदै खडा रहन्छन्, जुन बलिदानले चाहिँ पापहरू कहिले हरण गर्न सक्दैनन्। तर ती व्यक्ति त पापको निम्ति एउटै बलिदान सदा निम्ति चढाएर परमेश्वरको दाहिने हातपट्टि जब बस्नुभयो, त्यस समयदेखि जबसम्म उहाँका शत्रुहरू उहाँको पाउदान बनाइँदैन तबसम्म उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारेकोलाई सदाको निम्ति चाहिँ सिद्ध पार्नुभएको छ। अनि पवित्र आत्माले पनि हामीलाई यही गवाही दिनुहुन्छ कि किनकि उहाँले पहिले यसो भन्नुभयो, जुन बाचा म ती दिन तिनीहरूपछि तिमीसित बाँड्नेछु। त्यो यही हो, प्रभु भन्नुहुन्छ म मेरा व्यवस्था तिनीहरूका निम्ति हृदयभित्र हालिदिनेछु। त्यसपछि फेरि भन्नुभयो तिमीहरूका पाप र तिमीहरूका अपराध म कहिले सम्झना गर्ने छैन। जहाँ यी कुराको पाप क्षमा हुन्छ त्यहाँ पापको निम्ति कुनै बलिदान बाँकी चाहिँ रहँदैन। हामी के गर्छौँ? वर्ष वर्षमा चाहिँ हामी कुखुरा चढाउँछौँ, वर्ष वर्षमा हामी विभिन्न प्रकारको बोकाहरू चढाउँछौँ होला, वर्ष वर्षमा हामी फुल चढाउँछौँ होला, वर्ष वर्षमा हामी अन्डा चढाउँछौँ होला, होइन? एकचोटि गरेपछि फेरि पनि पापलाई सम्झिरहन्छ, फल सम्झिरहन्छ, फेरि पनि अर्को वर्ष हामी त्यो बलिदान दिने गर्छौँ, होइन? पुरानो समयमा त्यस्तै थियो। कसैले नराम्रो काम गर्यो, कसैले पाप गर्यो भने पुजारी पनि वर्षमा चाहिँ त्यो पवित्र स्थानभित्र प्रवेश गर्नु जानुहुन्थ्यो, होइन? त्यो पनि प्रभुले चुन्नु भएको, प्रभुले चाहिँ नियुक्त गर्नुभएको पोसाकहरू पनि त्यसै प्रकारको लगाउनुहुन्थ्यो, होइन? आफ्नो पापको निम्ति, प्रसादको निम्ति, प्रायश्चितको निम्ति चाहिँ त्यो पुजारी पनि त्यहाँ जानुहुन्थ्यो त्यो मन्दिरमा, होइन? तर प्रभु येशू ख्रीष्ट अब भन्दै हुनुहुन्छ कि अब हामीलाई हाँस कुखुराको बलिदान चाहिँदैन। प्रभु येशूले भन्दैछ कि अब कुखुराको अन्डा चाहिँदैन। परमेश्वरको वचनले भन्छ कि अब चाहिँ तिमीलाई चाहिँ एउटा भेडाको खाँचो छैन, अब तिमीलाई चाहिँ एउटा बोकाको खाँचो छैन, किनकि मैले सबै कुरा पुरा गरिदिएको छु। अब भन्नुभएको छ कि धेरै पैसा ल्याउनुपर्छ, धेरै सङ्गति आउनुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ, धेरै नजिक आउनुपर्छ, धेरै सम्पत्ति बेच्नुपर्छ। उहाँले भन्नुभएको छ, एउटै भन्नुभएको छ कि मलाई विश्वास गर्नुहोस्, पापलाई स्वीकारेर मलाई विश्वास गर कि तिमीले त्यही क्षणमा चाहिँ उद्धार र मुक्ति पाउनुहुनेछ। प्रिय मित्र, अब हामीलाई बलिदानको खाँचो छैन अब पापको निम्ति, प्रायश्चितको निम्ति। यदि कुनै मानिस बिरामी भएछ भने उसको निम्ति रगतको खाँचो छ भने प्रिय मित्रहरू, उसलाई के चाहिन्छ? रगतको खाँचो छ भने कुखुराको रगत दिएर बाँच्न सक्दैन। के चाहिन्छ? मानिसकै रगत चाहिन्छ। अनि त्यो पनि पोजिटिभ, नेगेटिभ कुन खालको ग्रुप छ त्यही प्रकारको ग्रुपको खाँचो छ। यदि अर्को ग्रुपको राख्छ भने त्यो मिल्दैन, होइन? प्रभु येशू ख्रीष्ट मानवको लागि चाहिँ, मानवको निम्ति चाहिँ उहाँ चाहिँ कलवरी क्रुसमा चाहिँ मर्नुभयो। तपाईँहरूको निम्ति, मेरो निम्ति, यो सारा संसार निम्ति, पापको निम्ति चाहिँ उहाँ चाहिँ कलवरी क्रुसमा चाहिँ दुःख भोग्नुभयो। उहाँ आफै आफूलाई चाहिँ शरीरमा चाहिँ आफ्नो पाप बोकिदिनु भयो। कतिले थुके, गिल्ला गरे, कोर्रा लगाए, चोट लगाए, रगत बगाए, जुन हामीले पाउने सजाय उहाँ आफूले तिरिदिनु भयो, उहाँले लिनुभयो। प्रभु येशु ख्रीष्ट उहाँ मर्नुभयो, गाडिनुभयो र बौरिउठ्नुभयो र फेरि चाहिँ 3 दिन पश्चात उहाँ चाहिँ बौरिउठ्नु भएको छ। आज प्रिय मित्रहरू, यो एउटा खुसीको दिन हो, एउटा रमाइलो दिन हो। जसरी गोठालाहरू समेत बालक जन्मिएको सुन्ने बित्तिकै बालक देखिसकेपछि आनन्द मनाएको छ, हर्षले मनाएको छ, अनि सुनका कन्दुरहरू विभिन्न प्रकारले चाहिँ चढाएको छ, एकलाई आदान प्रदान गरेको छ, खुसियाली मनाएको छ। आज यो संसारको निम्ति दाउदको गोठमा चाहिँ उहाँ जन्मिनु भएको छ, दरबारको महलमा उहाँ जन्मिनु भएको छैन, राजाको दरबारमा जन्मिनु भएको छैन, तर उहाँ चाहिँ एउटा गाईको गोठमा जन्मिनु भएको छ। जो को हुनुहुन्छ? हाम्रो येशु ख्रीष्ट हुनुहुन्छ। जो को हुनुहुन्छ? हाम्रो येशु ख्रीष्ट हुनुहुन्छ। यसकारण प्रिय मित्रहरू, के तपाईँ तोडिएको सम्बन्धलाई मिलाप गर्न चाहनुहुन्छ? के तपाईँ चाहिँ म मरेपछि मेरो आत्मा कहाँ जान्छ, स्वर्ग जान्छ कि नर्क जान्छ, के तपाईँ अन्यलता सिर्जना भइरहेको छ? तपाईँको जीवनमा बोझले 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 दबिएको छ? के त्यो आनन्द पाउन चाहनुहुन्छ, मुक्ति पाउन चाहनुहुन्छ? के तपाईँ साँच्चै परमेश्वरको मिलाप गर्न चाहनुहुन्छ? आज मौका छ प्रिय मित्रहरू, आज उहाँलाई तपाईँले व्यक्तिगत रूपमा स्वीकार गर्नुहोस्, उहाँलाई विश्वास गर्नुहोस्। येशु ख्रीष्ट मेरो लागि उहाँ जन्मिनु भएको छ, येशु ख्रीष्ट मेरो लागि उहाँ गाडिनु भएको छ, येशु ख्रीष्ट उहाँ मेरो निम्ति चाहिँ मर्नु भएको छ, येशु ख्रीष्ट मेरो निम्ति उहाँ चाहिँ बौरिउठ्नु भएको छ।
ग्रहण गर्ने। यदि तपाईँले आज गर्नुहुन्छ, आज तपाईँले परमेश्वर मिलाप पाउन सक्नुहुन्छ। त्यो पापले तोडिएको सम्बन्धलाई फेरि पनि उहाँले मिलाप गर्न चाहनुहुन्छ। भत्किएको सम्बन्धलाई फेरि पनि जोड्न चाहनुहुन्छ। के तपाईँ उहाँसँग मिलाप गर्न चाहनुहुन्छ? के तपाईँको मुक्ति अनिश्चयता, स्वर्ग जान्छ कि नर्क जान्छ भन्ने कुरा तपाईँको अन्यलता छ, सिर्जना भइरहेको छ? यदि छ भने प्रिय मित्रहरू, आज प्रभु कहाँ आउनुहोस्। एउटा खुसीको दिन हो कि मुक्तिदाता येशू ख्रीष्ट जन्मिनु भएको छ। आज उहाँलाई विश्वास गर्नुहोस्, उहाँलाई अँगाल्नुहोस्, हृदयमा भित्र पस्न दिनुहोस्। मेरो छोरा मेरो छोरी कहिले फर्केर आउनुहुन्छ भनेर चाहिँ उहाँ कुरेर बस्नुभएको छ, निमन्त्रणा दिँदै हुनुहुन्छ। उहाँ कहाँ जानुहोस्। रोमी 10 अध्यायको 9 देखि 13 के लेखेको छ? हामी केही पद पढ्नेछौँ, त्यसपछि हामी अन्तिमतिर जान चाहन्छौँ। रोमी 10 अध्यायको 9 देखि 13 सम्म। यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यो भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराइ उठाउनु भयो भने, आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। धेरै पैसा ल्याऊ, धेरै सङ्गतिमा आऊ, धेरै प्रार्थना गर, यो भन्नुभएको छैन। केवल विश्वास। किनकि धार्मिकता निम्ति हृदयले विश्वास गरिन्छ, मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। किनकि पवित्र शास्त्रले भन्दछ उहाँमाथि विश्वास गर्ने हरेकसँग पर्ने छैन, किनकि यहुदी र ग्रिक दुवै कुनै भिन्नता छैन, किनकि उहाँ जो सबका प्रभु हुनुहुन्छ, आफूलाई पुकारको निम्ति धनवान हुनुहुन्छ, किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ, होइन? कि जसले उहाँलाई स्वीकारेको छ, जसले उहाँलाई विश्वास गरेको छ, उहाँको आत्मा, उनीहरूको आत्मा चाहिँ सुरक्षित रहनेछ र उनीहरूले चाहिँ एउटा मुक्ति पाउनेछ र उनीहरूले चाहिँ अनन्त जीवन चाहिँ पाउनुहुनेछ। पहिलो यूहन्ना 5:13 के लेखिएको छ? पहिलो यूहन्ना 5:13 पद, मैले तिमीलाई अर्थात् परमेश्वरको पुत्रको नाममा विश्वास गर्ने यी कुरा लेखेको छु, तिमीसित अनन्त जीवन छ भन्ने कुरा तिमीलाई थाहा होस् र परमेश्वरको पुत्रको नाममा तिमीले विश्वास गर। आज प्रिय मित्रहरू, हामीले यदि उहाँलाई विश्वास गरेका छौँ भने यो कुरा थाहा जान्नु पर्यो कि मसँग अनन्त जीवन छ। हामीले यो कुरा जान्नु पर्यो कि मसँग मुक्ति छ। के प्रिय मित्रहरू, तपाईँ उहाँसँग मिलाप गर्न चाहनुहुन्छ? तोडिएको सम्बन्धलाई, बिग्रिएको सम्बन्धलाई फेरि जोड्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने प्रिय मित्रहरू, आज समय छ। हामी भन्छौँ कि भोलि गर्छु, पर्सि गर्छु, निपर्सि गर्छु भन्छौँ, तर भोलि कहिले पनि आउँदैन। भोलि भनेको आज गर्नुपर्छ हामीले। त्यसकारण म भन्न चाहन्छु प्रिय, के तपाईँ प्रभुसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ? के तपाईँ मिलाप गर्न चाहनुहुन्छ? के तपाईँ पापबाट छुटकारा पाउन चाहनुहुन्छ? उहाँ कहाँ आउनुहोस्, उहाँलाई एक्सेप्ट गर्नुहोस्, उहाँलाई स्वीकार गर्नुहोस् र हृदयमा चाहिँ स्वीकार गर्नुहोस्। त्यसकारण क्रिसमसको अर्थ त्यही हो कि येशु ख्रीष्ट यो संसारको लागि चाहिँ उहाँ मुक्तिदाता बनिकन जन्मिनु भएको छ। त्यसरी हामी के गर्छौँ? हामी सुसमाचार बाँड्छौँ, प्रेमको कुरा देखाउँछौँ। त्यो नै हो कि सुसमाचार, त्यो नै हो कि एउटा ख्रीष्टको जन्मको उत्सव, होइन? अन्तिममा म विश्वासी मित्रलाई एउटा प्रश्न गर्न चाहन्छु। अन्तिममा विश्वासीजनलाई प्रश्न गर्न चाहन्छु। प्रिय विश्वासी मित्रहरू, तपाईँको हृदयमा येशु ख्रीष्ट जन्मिनु भएको छ अहिले? प्रिय मित्रहरू, प्रिय विश्वासी मित्रहरू, तपाईँको हृदयमा के आज चाहिँ येशु ख्रीष्ट जन्मिनु भएको छ? यदि जन्मिनु भएको छ भने के येशु ख्रीष्टमा तपाईँ बढ्नु भएको छ आज? हामी भन्छौँ कि येशु ख्रीष्ट चाहिँ बेथलेहेमको गाउँमा जन्मिनु भयो, सीमित राख्छौँ होइन? येशु ख्रीष्ट चाहिँ गाईको गोठमा जन्मिनु भयो, सीमित राख्छौँ होइन? हामी त्यो ध्यान केन्द्रित गर्छौँ, हामी कनेक्ट गर्छौँ, त्यसमा त्यो फोकस गर्छौँ, ध्यान गर्छौँ, सीमित त्यसमै कुरा लगाउँछौँ। तर आज म भन्न चाहन्छु प्रिय मित्रहरू, तपाईँको हृदयमा येशु ख्रीष्ट जन्मिनु भएको छ कि छैन? के आज तपाईँको हृदयमा चाहिँ येशु ख्रीष्ट जन्मिनु भएको छ कि छैन? के आज तपाईँको विचारमा चाहिँ येशु ख्रीष्ट चाहिँ बेथलेहेमको गाउँमा मात्र जन्मिनु भएको छ, त्यो कुरा मात्र थिङ्किङ, त्यो मात्र सोचाइ, त्यो मात्र दिमागमा राख्दै हुनुहुन्छ कि के आज तपाईँको हृदयमा जन्मिएको छ?
यदि साँच्चै हृदयमा जन्मिएको छ भने प्रेम, के आज तपाईँ ख्रीष्टमा बढ्नु भएको छ? के आज तपाईँ ख्रीष्टमा चाहिँ घटिरहनु भएको छ आज? प्रिय मित्रहरू, यदि साँच्चै तपाईँसँग हृदयमा ख्रीष्ट जन्मिएको छ भने हामी ख्रीष्टमा बढ्नुपर्छ। उहाँको वचनमा, उहाँको सङ्गतिमा, उहाँको प्रार्थनामा, उहाँको सुसमाचारमा। त्यो हो कि ख्रीष्टभित्र हामीभित्र जन्मिएको हो। त्यसको लक्षणहरू, त्यसको कारण, त्यसको असरहरू, त्यसको चाहिँ रेस्पोन्डहरू चाहिँ तपाईँको जीवनमा देखिनुपर्छ होइन। यदि साँच्चै तपाईँको हृदयमा ख्रीष्ट जन्मिनु भएको छ भने के आज तपाईँले चाहिँ आफ्नो हृदयमा चाहिँ नसोचिकन चाहिँ बेथलेहेम गाउँमा एउटा जन्मिएको छ हृदयमा सोचिरहनु भएको छ कि के आज तपाईँको हृदयमा जन्मिएको सोच्नु भएको छ? त्यसकारण आज प्रिय विश्वासी मित्र के भन्न चाहन्छु, तपाईँ आज तपाईँको हृदयमा ख्रीष्ट जन्मिनु भएको छ भने के तपाईँ आज ख्रीष्टमा बढ्नु भएको छ कि छैन? यो एउटा चुनौती, एउटा च्यालेन्ज म तपाईँलाई भन्न चाहन्छु। तपाईँको हृदयमा ख्रीष्ट जन्मिनु भएको छ कि छैन? यदि जन्मिएको छ भने के तपाईँ ख्रीष्टमा बढ्नु भएको छ कि छैन? यो मेरो निम्ति, यो हजुरको निम्ति यो प्रश्न आज लगाउनुहोस् कि मेरो हृदयमा ख्रीष्ट जन्मिएको छ कि छैन? यदि जन्मिएको छ भने तपाईँ र म ख्रीष्टमा बढिरहेका छौँ कि छैन? कि दिन प्रतिदिन हामी चाहिँ ख्रीष्टमा अगाडि बढ्नुको सट्टा हामी घटिरहेका छौँ। प्रार्थना गर्न हामीलाई मन लाग्दैन, प्रार्थना गर्न हामी छोडिरहेका छौँ, सङ्गति आउन छोडिरहेका छौँ, सङ्गति जान बाधा दिइरहेको, यी कुरा भइरहेको छ भने हामी ख्रीष्टमा बढिरहेको छैनौँ, हामी घटिरहेका छौँ। त्यसकारण आज तपाईँको हृदयभित्र ख्रीष्ट जन्मिनु भएको छ भने तपाईँको हृदयमा यो प्रकारको भावना आउँछ, यो प्रकारको यस्तो इच्छा आउँछ कि शनिबार कहिले आउला, है? शनिबार कहिले आउला, तपाईँलाई दिक्क लाग्दैन होइन? बुधबार कहिले आउला तपाईँलाई दिक्क लाग्दैन, बिहिबार कहिले आउँछ तपाईँलाई दिक्क लाग्दैन। भोलि बुधबार छ प्रार्थना सङ्गति म जान्छु, भोलि बिहिबार छ घरेलु सङ्गतिमा जान्छु, शनिबार भोलि छ भोलिको सङ्गतिमा जान, तपाईँको हृदयमा त्यो तृष्णा आउँछ कि यदि साँच्चै तपाईँको हृदयमा चाहिँ ख्रीष्ट जन्मिनु भएको छ भने। त्यसकारण आज तपाईँको हृदयमा ख्रीष्ट जन्मिनु भएको छ कि छैन? यदि जन्मिएको छ भने तपाईँ ख्रीष्टमा बढ्दै हुनुहुन्छ कि तपाईँ ख्रीष्टमा घट्दै हुनुहुन्छ? तपाईँ आफै आफूलाई प्रश्न गर्नुहोस्। त्यसकारण आज अन्तिममा यही भन्न चाहन्छु प्रिय मित्रहरू, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, जतिजना तपाईँहरू आउनुभएको छ, निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ, सबलाई सबलाई धन्यवाद दिन चाहन्छु, प्रभुलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी अन्तिममा क्रिसमसको अर्थ त्यही नै हो कि, क्रिसमसको उद्देश्य त्यही नै हो कि तपाईँको निम्ति मेरो निम्ति चाहिँ यो संसारमा मुक्तिदाता बनिकन उहाँ जन्मिनु भएको छ होइन। तपाईँलाई उद्धार दिनको निम्ति, तपाईँलाई क्षमा दिनको निम्ति, तपाईँलाई प्रेम गर्नको निम्ति, तपाईँलाई भलाइ गर्नको निम्ति उहाँ यस संसारमा जन्मिनु भएको छ। त्यो पनि गाईको गोठमा। प्रश्न यही छ कि आज तपाईँले स्वीकार गर्नुहुन्छ कि अस्वीकार गर्नुहुन्छ, त्यो तपाईँको हातमा छ, तपाईँको हृदयमा छ। ज्योति यो संसारमा प्रकट भएको छ, उहाँ ज्योति बनिकन आउनुभएको छ। ज्योतिलाई तपाईँ इन्कार गर्ने कि स्वीकार गर्ने, त्यो तपाईँको हातमा छ, किनकि त्यो तपाईँको छनौट हो। किनकि मैले गरेर विश्वास चाहिँ तपाईँको आत्मालाई मैले स्वर्गमा लान सक्दैन। तपाईँले गरेर विश्वास चाहिँ, तपाईँले विश्वास गरेको विश्वासले चाहिँ मेरो आत्मालाई तपाईँले स्वर्गमा लान सक्नुहुन्न, त्यो भनेको तपाईँ आफै स्वयं हुनुहुन्छ। त्यसकारण आज भन्न चाहन्छु कि तपाईँ मुक्ति पाउन चाहनुहुन्छ, के प्रभुसँग सम्बन्ध राख्न चाहनुहुन्छ, के तपाईँ मिलाप गर्न चाहनुहुन्छ? उहाँ कहाँ आउनुहोस्। आज समय छ। भोलि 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 भन्ने कुरा कहिले नपर्खिनुहोस्, आज गर्नुहोस्, किनकि आजको दिन पर्याप्त छ। त्यसकारण आज म भन्न चाहन्छु, क्रिसमसको अर्थ त्यही हो प्रिय मित्रहरू। कतिले गाउँछ होला, कतिले नाचगान गर्छ, त्यो आफ्नो ठाउँमा छ, तर हामी उद्देश्य साथ हामी के गर्छौँ, क्रिसमसलाई हामी अगाडि बढाउँछौँ। त्यसकारण तपाईँको हृदयमा अब ख्रीष्ट जन्मिएको छ कि छैन? यदि जन्मिएको छ भने प्रिय मित्रहरू, आज हामी ख्रीष्टमा अगाडि बढ्न सकौँ, हामी ख्रीष्टमा अगाडि बढ्न सकौँ। हामी प्रार्थनामा, वचनमा, यी लगायत आफ्नो व्यवसाय, आफ्नो काम पनि हुनसक्छ, त्यसमा पनि हामी अगाडि बढौँ। त्यसकारण म भन्न चाहन्छु, समय दिनुभएको छ, धैर्यता सुनिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। र अन्तिममा त्यही भन्न चाहन्छु कि क्रिसमसको अर्थ त्यही नै हो कि येशु ख्रीष्ट यो संसारको लागि जन्मिनु भएको छ, जो चाहिँ मुक्तिदाता बन्ने गर। यति नै भन्दै म छोटो प्रार्थना गर्नेछु, त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ। छोटो प्रार्थना गर्छौँ। धन्यवाद छ परमेश्वर यस सुन्दर दिनको लागि। साँच्चै यो अवसर, यो मौका प्रभु तपाईँले दिनुभएको छ, हामी धन्यवाद दिन चाहन्छु। वचन बोल्नमा, सुन्नमा, सबै कुरामा सहायता गर्नुभएको छ। यो सबै कुरा हामी तपाईँको हातमा राखेर छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच shantitimilai@sanchoshantiministries.orgमा तपाईँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।